अनि अहिलेको सरकारको गृहमन्त्रीलाई चाहिँ त्यहाँ गोली कसको आदेशले चल्यो त्यो जानकारी हुनु पर्दैन। एनजिओ आइएनजीको प्रवेश निषेध गर्नुपर्छ, फन्डिङ निषेध गर्नुपर्छ। मिलिजुली लुट्ने, बाँडीचुडी खाने। अनि पुरानो सत्ता र नयाँ सत्तामा के फरक भयो त? फेरि यिनले पनि स्वकीय पनि राख्ने, स्वकीय सांसदभन्दा पनि ठुलो पल्टिने, अनि ड्राइभर पनि राख्ने, अनि एउटा फोन रिप्लाई गर्न, एसएमएस गर्न, अनि फोन उठाउनुको लागि पिए चाहिने। त्यो त्यहाँको समुदायबीच हिजो पनि विवादहरू हुन्थे। अनि अल्पसङ्ख्यकलाई चाहिँ के खेद्ने त, पेल्ने त, ठेल्ने त त्यो होइन। हिन्दूहरूले विरोध गरेको कुरा भनेको छ। मुस्लिमहरूको चाडपर्वमा हिन्दूहरूले पनि त्यहाँ चाहिँ प्रतिरोध अथवा अलिकति द्वन्द्वहरू, हिन्दूलाई दोष दिने नै होइन, मुस्लिमलाई दोष दिने नै होइन।
के अराजक?
यो कमजोरी भनेको नेपालको सुरक्षा निकाय, प्रहरी र प्रशासनको, उनीहरूलाई कारबाहीको दायरा ल्याउनु।
आदरणीय दर्शकवृन्द, आज हामी समसामयिक विषयमा कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक अनन्त नेपाल। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले मुलुकमा फेरि एकपटक सङ्कटकालीन अवस्था देखेको जस्तो छ, विशेष गरी तराई क्षेत्रमा धार्मिक द्वन्द्व हिन्दू र मुस्लिम बिचको भन्ने पनि छ। यसलाई तपाईँले कसरी हेरिराख्नुपर्छ, सुझाव के दिनुहुन्छ भन्नुहोस् त?
जुन किसिमले अहिले आम नागरिकहरू बिचमा नयाँ सरकार, नयाँ सत्ता, वैकल्पिक राजनीतिक शक्ति आइसकेपछि जुन किसिमको विकासको लहर, जनतामा आशा र भरोसा, जुन किसिमको उत्साह र उत्सव हुनुपर्ने थियो, क्रमशः अब सरकारकै कारणले त सबै सरकारलाई नि दोष नदिउँ, तर सरकारमा भएका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको अलि अपरिपक्वताको कारणले गर्दाखेरि, त्रुटि कमजोरीले गर्दाखेरि यस्ता सामाजिक सद्भाव, धार्मिक सद्भाव र राजनीतिक द्वन्द्व चाहिँ अब बढ्दै गएर फेरि चाहिँ हिजो 46 सालको 62-63 को आन्दोलनदेखि लिएर त्यत्रो जनयुद्ध बेहोर्यो, जेनजी आन्दोलनको गत चाहिँ भदौको 23 र 24 को घटनापछि बनेको सरकारले फेरि अर्को चाहिँ जनआन्दोलन निम्तौला कि, अथवा यो देशलाई अहिलेको वर्तमान सरकारको अपरिपक्वताको कारणले गर्दा अरू उहाँहरूको खोटमा नियत अथवा उहाँहरूले गरेको काम कारबाहीमा भ्रष्टाचारजन्य क्रियाकलापमा दोष दिन नसकेला, तर त्यो अपरिपक्वता र बचपनाले गर्दाखेरि देश चाहिँ द्वन्द्वको भड्खालोमा जान्छ कि फेरि चाहिँ अर्को जनआन्दोलन होस्, जनयुद्ध होस्, अर्को विद्रोहमा चाहिँ यो देश जाला कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ। तर यो अनपेक्षित हो। यसरी धार्मिक र सामाजिक सद्भाव, सांस्कृतिक सद्भाव, जात जाति, भाषाभाषी र राजनीतिक पार्टीबीच पनि यो किसिमको द्वन्द्व चाहिँ हुनुहुँदैन। यसलाई सरकारले सचेततापूर्वक परिपक्व ढङ्गले यसको समाधान र यसको निकास चाहिँ निकाल्नुपर्छ भन्ने अहिलेको जनमत हो।
जसरी सुनसरी क्षेत्र नम्बर 2 बाट सुरु भएको यो द्वन्द्व बोलबममा जाँदै गर्दाखेरि बेलुका साँझको समयमा हिन्दू भक्तजनहरू यतापट्टि मुस्लिम समुदाय धेरै भएको ठाउँ बस्तीबाट बाटो हुँदै जाँदाखेरि त्यहाँ डिजे अर्थात् ठुलो गाना घन्काउँदै जाँदाखेरि यो वाद विवाददेखि उत्पन्न भएको यो द्वन्द्व चाहिँ गोलीमा परिणत भयो। अन्धाधुन्दा गोली चलायो 20-22 जनालाई, त्यसमा 12 जना त गम्भीर घाइते भन्ने पनि छ। मुस्लिमपट्टिको गोली नलाग्नु, यता हिन्दूपट्टिको अलिक ज्यादा गोली लाग्नु पूर्ण रूपमा यसलाई अलिकति द्वन्द्व चर्काएर सरकारले नै यो गरेको हो कि भन्ने पनि आकलन गरिरहेको स्थिति छ। किनकि अहिलेसम्म विज्ञप्ति पनि केही आएको छैन सरकारको, गृहमन्त्रीको, प्रधानमन्त्रीको, पार्टी सभापतिको त भर्खरै आयो, पार्टीको विज्ञप्ति आयो, यसरी हुँदैन, हामीले संयम त अपनाउनुपर्छ भन्ने हिसाबले यसलाई कतिको गम्भीर ढङ्गले तपाईँले हेरिराख्नु भएको छ कि यो सधैँ 2017देखि अझ 26सम्म आइपुग्दाखेरि 16-17 पटक त यस्तो द्वन्द्व चलिरहेको छ मुस्लिम र हिन्दू बिचमा। के यसलाई स्वाभाविक लिनुहुन्छ कि यो पटकको चाहिँ गम्भीर रूपले लिनुहुन्छ तपाईँले?
होइन, हामीले यसलाई चाहिँ तपाईँले भनेको जस्तो यो चाहिँ सरकारले चाहिँ को चाहिँ चरम लापरवाही। यसमा त म के भन्छु भने स्थानीय निकायमा भएका व्यक्तिहरू त्यो ठाउँमा फेरि अहिले मात्रै द्वन्द्व होइन क्या, हामी त त्यो स्थानीय निकायसँग त्यहाँको मात्रै होइन, वीरगन्जदेखि नेपालगञ्जसम्मको
हो,
यो कप्तानगञ्जको घटना जुन सुनसरीको भन्नुभयो, त्यो त्यहाँको समुदायबीच हिजो पनि विवादहरू हुन्थे, हिजो पनि त्यहाँ द्वेष र अलिकति सामाजिक सद्भाव चाहिँ अलिक खलबलिएकै थियो। त्यहाँ आरोप के लगाइन्छ भने मुस्लिम समुदाय पनि हाम्रो नेपाली नागरिकै हो, कोही क्रिस्चियन होलान्, कोही बुद्धिस्ट होलान्, कोही हिन्दू होलान्। विशेष गरी हिन्दू र मुस्लिम समुदाय चाहिँ त्यो ठाउँमा रहन्छन्। अब कसको धेरै सङ्ख्या छ, कसको कम सङ्ख्या छ भन्दा त्यो ठाउँमा चाहिँ मुस्लिमहरूको सङ्ख्या चाहिँ अलिकति बाक्लो छ, अन्य ठाउँमा फेरि हिन्दूहरू बाहुल्यता।
बस्ती छ,
काठमाडौँमा भक्तपुर ललितपुर हेऱ्यो भने मुस्लिमहरू सानो सानो सङ्ख्यामा हुनुहुन्छ, तर हिन्दूहरू धेरै भए पनि त्यहाँ सामाजिक सद्भाव छ। बुद्धिस्टहरू पनि छन्, हिन्दूहरू पनि छन्। कुनै समुदायमा 100वटा घरमा दुईवटा घर मात्रै मुस्लिम समुदाय हुनु भनेको चाहिँ त्यो मुस्लिम समुदायप्रति चाहिँ हामी बायस हुनुपर्ने हो र दुईजना बुद्धिस्ट होलान् अथवा कुनै ठाउँमा चाहिँ सिँगै गाउँ चाहिँ बुद्धिस्ट समुदाय होला, त्यहाँ एउटा हिन्दू गएर बस्ला। यो त हाम्रो धार्मिक र सामाजिक सद्भावको कुरा हो नि। जात जाति भाषाभाषी, फेरि कुनै गाउँमा जनजाति बाहुल्यता होला, काहीँ खस आर्यको बाहुल्यता होला, होइन? काठमाडौँ भक्तपुरमा नेवारी समुदायको बाहुल्यता छ, अनि अल्पसङ्ख्यकलाई चाहिँ के खेल्ने त पेल्ने त ठेल्ने त त्यो होइन। तर अहिलेको घटनामा चाहिँ हो, स्थानीय तहमा त्यो ठाउँमा हिजो मुस्लिम समुदायले चाहिँ बिहान बिहान चाहिँ अथवा शुक्रबारको दिन चाहिँ मस्जिदमा चाहिँ त्यहाँ आवाजहरू माइकिङ गर्दाखेरि हिन्दूहरूले विरोध गरेको कुरा भनेको छ। मुस्लिमहरूको चाडपर्वमा हिन्दूहरूले पनि त्यहाँ चाहिँ प्रतिरोध अथवा अलिकति द्वन्द्वहरू भएको। अहिले के भयो, हिन्दूहरूले बोलबम लिएर जाँदाखेरि त्यो मुस्लिम समुदाय होइन, त्यो मुस्लिम त्यो कुनै एउटा भड्काउ मान्छेहरूले त्यो हिन्दूको पनि एक दुईजना छिटपुट हुनसक्छ अथवा मुस्लिम समुदायको भए तापनि त्यो चाहिँ त्यो अराजक समूह जो चाहिँ सामाजिक सद्भाव हिन्दू र चाहिँ मुस्लिमहरूको बिच द्वन्द्व चाहन्छ, त्यो सामाजिक भड्काउ गर्ने त्यो जसले ढुङ्गा बर्सायो, चाहे चाहिँ बोलबमको यात्रामा मुस्लिमले बर्साएको भनेर आरोप लगाइएको अहिलेको घटना होस् अथवा हिजोको दिनमा मुस्लिम समुदायको चाडपर्वमा हिन्दूहरूले बर्साए भन्ने कुरा होस्, त्यो जसले गल्ती गर्छ त्यो व्यक्ति दोषी हो, त्यो धार्मिक समुदाय होइन। त्यहाँ मुस्लिमको कुरानमा काहीँ पनि अन्य धार्मिक समुदायको सद्भाव खलबल्याउने गरी चाहिँ ढुङ्गा प्रहार गर्नु, सामाजिक सद्भाव खलबल्याउनु भन्ने कुरा कुरानमा पनि लेखेको छैन, बाइबलमा पनि लेखेको छैन, हिन्दूको कुनै पनि शास्त्रमा पनि लेखेको छैन। कुनै पनि धर्म ग्रन्थमा मुस्लिम, हिन्दू, बुद्धिस्ट सबै ठाउँमा लभको बारेमा, प्रेमको बारेमा, सद्भावको बारेमा, मायाको बारेमा, परोपकारको बारेमा, एकअर्कासँग चाहिँ भाइचाराको सम्बन्धको बारेमा, एकअर्कासँग सम्बन्धको बारेमा चर्चा गरिएको हुन्छ। त्यहाँ कुनै पनि उनीहरूको यो धार्मिक आस्थाको आधारमा भएको द्वन्द्व पनि होइन, वर्षाइएको ढुङ्गा पनि होइन। हो, त्यो सामाजिक भड्काउ, धार्मिक भड्काउ गर्ने त्यो कुतत्त्वहरूले त्यो भड्काउने, सामाजिक सद्भाव भड्काउने, पानी धमिलो पार्ने अनि माछा मार्ने, त्यसमा चाहिँ राजनीतिक चलखेल गर्ने चाहिँ गलत तत्त्वहरूको चाहिँ त्यो चाहिँ यो क्रियाकलाप हो। त्यसलाई सरकारले नियन्त्रण गर्न नसक्नु। अझ त्यहाँ फेरि चाहिँ मुस्लिमले हिन्दूलाई घाइते बनाएको होइन नि, मुस्लिमले हिन्दूलाई चाहिँ गोली प्रहार गरेको होइन नि, हिन्दूले मुस्लिम कुटेको होइन नि। त्यहाँ चरम कमजोरी चाहिँ सरकारको, नेपाल सरकारको शान्ति सुरक्षा दिन्छु भनेर स्थापना भएको नेपाल सरकार, गृह मन्त्रालय अनि त्यो अन्तर्गत रहेको सुरक्षा निकायको कमजोरी, लापरवाही र जुन किसिमले चाहिँ त्यो गोली वर्षाइएको भनेको छ, यो चाहिँ सुरक्षा निकायको, प्रहरी प्रशासनको गलत हो। तिनीहरूलाई कारबाहीको दायरामा ल्याएर अनुसन्धान गरेर कारबाही गर्नुपर्छ जो जसले त्यो गोली वर्षाउने काम गरे।
प्रधानमन्त्री
यसमा हिन्दूलाई दोष दिने नै होइन, मुस्लिमलाई दोष दिने नै होइन।
के अराजक
यो कमजोरी भनेको नेपालको सुरक्षा निकाय, प्रहरी र प्रशासनको, उनीहरूलाई कारबाहीको दायरा ल्याउनु। प्रहरी प्रशासन गल्ती गर्ने, चरम रूपमा चाहिँ निर्मम रूपमा उत्रिने, गोली प्रहार गर्ने अनि त्यसलाई चाहिँ हिन्दूको नाम दिने, मुस्लिमको सामाजिक सद्भाव भड्काएर धार्मिक युद्ध गराएर भारत जस्तो गरेर, भारतमा कति हेर्नु न, त्यही राम मन्दिरको विषयमा, मस्जिदको विषयमा वर्षौँ पचासौँ वर्षदेखि द्वन्द्व छ।
हो,
तर हाम्रो नेपालमा त मुस्लिम, हिन्दू, बौद्धिस्टहरू हामी त मिलेर बसेका छौँ नि। यो मिलेर बसेको समुदायलाई यो सामाजिक सद्भाव र धार्मिक सद्भाव भड्काएर देशलाई गृहयुद्धमा लैजाने यो प्रपञ्च हो। यसमा घुसपैठ भएको छ, यसमा षड्यन्त्र भएको छ। त्यसको चाहिँ गम्भीर रूपले छानबिन गरेर जो जसले त्यो गोली प्रहारमा अहिलेको घटनामा संलग्न भएका, विशेष गरी म हिन्दू समुदाय, मुस्लिम समुदायलाई यसको दोष दिएँ। यदि त्यहाँ समूह समूहबीच द्वन्द्व भएको, झैझगडा भएको, टोल टोलवासीबीच चाहिँ द्वन्द्व भएको, कुटाकुटै भएछ अरे, शान्ति सुरक्षा गर्ने निकायले, प्रहरी प्रशासनले त्यहाँ शान्ति सुरक्षा दिने हो कि भट्टाभट गोली प्रहार गर्ने बर्बर रूपमा, चाहे त्यो हिन्दूमाथि चलेको गोली होस्,
होइन, यो जसरी अहिले यो तपाईँले औल्याउने खोज्नु भएको यो अराजक केही कुतत्वको कारणले गर्दाखेरि उहाँहरूले त
प्रहरी प्रशासनको कमजोरी त्रुटि भयो। त्यो सद्भाव भड्काउने क्रममा चाहिँ यो अराजक समूह
अराजक त्यो कुनै धार्मिक सङ्गठन हिन्दू
जो पनि हुनसक्छ, त्यसलाई धार्मिक सङ्गठन कहाँ भन्छौँ? त्यो त आतङ्ककारी सङ्गठन हो नि।
ए
चाहे त्यो व्यक्ति हालाकि त्यो हिन्दू समुदायबाट होस् कि बुद्धिस्ट अथवा मुस्लिम समुदाय, धार्मिक सद्भाव सामाजिक सद्भाव भड्काएर एक अर्काको टाउकोमा गोली हान्छ, सांस्कृतिक पर्वमा छतबाट लुकेर, बाटोबाट लुकेर, गल्लीबाट लुकेर ढुङ्गा हान्छ भने त्यसको सुरक्षा दिने काम त त्यसैले त हामीले प्रहरी प्रशासन राखेको हो।
त्यही त अनुसार
प्रहरी प्रशासनको काम के भन्नु त?
तपाईँलाई मैले प्रश्न गर्नु खोजेको पनि यहीँनिर हो। योभन्दा अगाडि एकजना मान्छे मात्रै नेतृत्व कुनै सरकारको नेतृत्वमा मृत्यु हुँदाखेरि, जनता मृत्यु हुँदाखेरि राजीनामा माग गरिन्थ्यो भने यो पटक गृहमन्त्री बोल्नु भएको छैन अहिलेसम्म, प्रधानमन्त्री त बोल्ने कुरै भएन। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? किनकि सुरक्षा निकायसँग सल्लाह गर्दै गर्दा आज बैठक थियो, त्यहाँबाट पनि गृहमन्त्री जुरुक्कै उठेर हिँड्नुभयो भन्ने थियो, चलिरहेछ, अहिले चर्चा भइरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको उच्च निकायको सुरक्षाकर्मीहरूसँग बैठक बस्दाखेरि पनि भनेपछि कहीँ कतै सरकारकै संलग्न हो कि भन्ने पनि आकलन गरिरहेको स्थिति छ अहिले।
होइन, तपाईँ हामीले
किनकि जसरी गोली बर्साइयो नि अनन्त सर, जसरी गोली बर्साइयो नि यो नेपालको इतिहासमा यो जसरी धार्मिक जातीय द्वन्द्व हुँदाखेरि आजसम्मको इतिहासमा यो सम्भवतः छोटो समयमा पहिलो पटक होला यो एकैचोटि गोली बर्साउनु भनेको।
होइन, प्रहरीले अघि नै मैले भनिसकेँ, हामीले चर्चा गऱ्यौँ, प्रहरी प्रशासनको चरम लापरवाही छ होइन। 81 तपाईँले भन्नुभयो नि हो, टोल टोलमा समुदायबीच कुनै सांस्कृतिक पर्व भेलाहरू हुँदा, जुलुस हुँदा, आमसभा हुँदा त्यहाँ चाहिँ झैझगडा हुनसक्छ।
राजीनामा दिनु पर्दैन गृहमन्त्री र प्रधानमन्त्रीले?
सुन्न, ए बाबा, राजीनामाको कुरोभन्दा पहिला त्यो परिवेशलाई नै विश्लेषण गर्नु पऱ्यो नि त।
मेरो अन्तिम प्रश्न यो विषयमा।
भोलि राजीनामाको कुरा आउला अथवा चाहिँ गल्ती गर्नेलाई कारवाही गर्ने कुरा आउला। जे कुरा पनि राजीनामा मागेर नि भएन क्या।
पहिला उहाँहरूले त्यसै गरेर त्यहाँ पुग्नुभयो नि त, जवाबदेहिता र प्रश्न गरेर।
होइन, अहिलेको सरकारले एउटा कुरो के मनन गर्नुपर्छ भने हिजोको पुरानो पार्टी, पुरानो सत्ता अथवा गत वर्षको चाहिँ जेनजी जनआन्दोलन 23-24 को घटनाको स्मरण गरौँ न। त्यो घटना चाहिँ किन त्यति चाहिँ चरम उत्कृष्टमा पुग्यो भन्दा यो राज्य सत्ताको निर्देशन नीति बमोजिम 23 गतेको घटनामा सुरक्षाकर्मीले जथाभावी गोली चलाएर किताब कपी बोकेर एउटा हामीलाई बोल्न दे सरकार, सुन्नु न, होइन बोल्न दे सरकार, सोसल मिडियामा प्रतिबन्ध नलाऊ सरकार, भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर विद्यार्थी भाइ बहिनीहरू किताब कपीको स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा किताब कापी बोकेर आन्दोलन गर्दाखेरि जथाभावी गोली बर्सिँदाखेरि त्यत्रो जनआन्दोलन त्यत्रो तहस नहस भएको होइन।
त्यसो भए त्यति बेलाको चाहिँ मान्छे अहिलेको चाहिँ होइनन् मान्छे।
हालाकि त्यो जेनजीमा आन्दोलनमा उत्रिने विद्यार्थी भाइ बहिनीले त्यो देशै जलाउने काम गरेका थिएनन्। त्यहाँ फेरि भोलिपल्ट के भने ती जेनजी भाइ बहिनीहरूको एजेन्डा पनि हाइज्याक भयो, आन्दोलन पनि हाइज्याक भयो, होइन? अनि घुसपैठियाहरू, गलत तत्त्वहरू, होइन, देश जलाउने तत्त्वहरू, देशलाई सखाप, तिनीहरूले चाहिँ गर्दाखेरि त्यत्रो विध्वंस भयो। फेरि बिस्तारै त्यो सङ्लिँदैछ। अब अहिलेको त्यही जेनजी जनआन्दोलनको जगमा बनेको सरकार, परिवर्तनको पक्षधर सरकार, युवाहरूको सरकार, वैकल्पिक राजनीति गर्ने भन्ने सरकार, सुशासन कायम गर्छु भन्ने सरकारको दायित्व सुशासनभित्र शान्ति सुरक्षा त पहिलो नम्बरमा पर्छ नि त, अमन चाहिने। ठिक छ, त्यहाँ चाहे चाहिँ त्यो व्यक्ति व्यक्तिको द्वन्द्व होस्, चाहे हिन्दू मुस्लिमको द्वन्द्व होस्, भोलि चाहिँ बुद्धिस्ट र चाहिँ हिन्दूको द्वन्द्व होला।
होइन, यो
सुन्नु न, मैले कम्प्लिट गरेँ। त्यो त्यहाँ शान्ति सुरक्षा कायम गर्ने काम त प्रहरी प्रशासनको होला नि त, त्यो त गृह मन्त्रालय अन्तर्गतै पर्ला नि त, त्यो त प्रधानमन्त्रीको सुशासन अन्तर्गतै पर्ला नि त। हिजो चाहिँ पुरानो सत्तालाई प्रधानमन्त्रीको आदेश बिना, गृहमन्त्रीको आदेश बिना चल्छ गोली भनेर औँला उठाउनेहरू अहिलेको सरकार, अनि अहिलेको सरकारको गृहमन्त्रीलाई चाहिँ त्यहाँ गोली कसको आदेशले चल्यो त्यो जानकारी हुनु पर्दैन? यदि गृहमन्त्री र प्रधानमन्त्रीको आदेशले त्यो गोली चलेको होइन भने त्यसमा दोषी गृह प्रशासनको आदेश बिना कसरी गोली चल्यो? त्यो सुरक्षा त्यो प्रहरी प्रशासनको व्यक्तिहरूलाई चाहिँ आज छानबिनको दायरामा ल्याउनु पर्ने होइन? त्यसमा चाहिँ जवाबदेही प्रत्यक्ष रूपमा गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म हुनुपर्छ। यसमा मैले भन्दैछु आज मेरो आँखाले मेरो विवेकले के भन्दैछ भने म त्यो झगडा गर्नु हुँदैन थियो, सद्भाव हुनुपर्थ्यो। चाहे तपाईँ र म बिच होस्, चाहे जात जाति बिच होस्, चाहे धर्मावलम्बी बिच होस्, त्यहाँ द्वन्द्व हुनु हुँदैन, बरु धार्मिक सद्भाव हुनुपर्छ। हामी त मुस्लिमहरूको चाड, बुद्धिस्टहरूको चाडलाई पनि सम्मान गर्छौँ, बुद्धिस्ट मुस्लिमहरूले हिन्दूहरूको चाडमा पनि सम्मान गर्छन्, एकअर्कालाई चाहिँ ईद मुबारक भनेर शुभकामना दिएको हुन्छ, happy Dashain, happy Tihar, happy Losar भनेको हुन्छ, होइन?
बालेन सरकारकै सचिवालयमै हुनुहुन्छ नि उहाँहरू त, एकअर्का मिलेर बसेको त शीर्ष तहमै हुनुहुन्छ नि, सरकारमै हुनुहुन्छ नि।
यति हुँदाहुँदै ए बाबा, प्रधानमन्त्रीको सचिवालय कार्यालयभित्रै त्यहाँ हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्, मुस्लिम पनि छन्, कोही कोही क्रिस्चियन पनि होलान् रे।
मुस्लिम पनि छन्, बुद्धिस्ट पनि छन्।
उनीहरूलाई पनि आफ्नो अर्काको धर्ममाथि हस्तक्षेप र चाहिँ खलल पुर्याउने चाहिँ अधिकार छैन कसैलाई, आयातितको।
आए ती धर्मको त कुरा नगरौँ हामीले।
तर हाम्रै संस्कृति भनौँ, हामी कोही प्रकृति पूजक होलाौँ, होइन, कोही माटाको मूर्तिलाई पूजा गर्छौँ, कोही वन जङ्गलमा पूजा गर्छौँ, कोही जनावरलाई पूजा गर्छौँ। हिन्दू, मुस्लिम, यो बुद्धिस्टहरू, हामी त यो त धार्मिक सहिष्णुता त हाम्रो देशको चाहिँ विशेषता हो नि त। भारतमा जस्तो, पाकिस्तानमा जस्तो हिन्दू मुस्लिम बिचको दङ्गा नेपालमा कसले खोज्न गर्दैछ, यसको चाहिँ छानबिन हुनु पर्यो क्या।
तर यो देशमा तर म त्यहाँ आउँदैछु त अनन्त सर, तर यो तपाईँ कानुन पनि जानेको व्यक्ति, लामो समयदेखि कानुन व्यवसाय गर्दै आउनुभएको, यो देशमा यस्तो यस्तो दङ्गा मचाउने कोसिस गरेको पनि धेरै लामो इतिहास छ यसको। नेपाल भारतमा त अहिले पनि युद्ध चलिरहेको छ नर्थ इस्ट साइडमा त होइन, नेपालमा पनि मुख्य गरी तराई क्षेत्रलाई
होइन, इन्डिया पछाडि अथवा इन्डियालाई यो धार्मिक द्वन्द्वले धेरै पछाडि धकेलेको छ क्या। इन्डियामा यस्तो द्वन्द्व धेरै हुन्छ।
त्यही नेपालमा आइपुगिसकेको छ।
त्यो कुरो अब हामी नेपालमा भित्र्याउँदैछौँ कतै।
यसलाई चाहिँ पूर्ण रूपमा निर्मूल गर्नको लागि चाहिँ के के गर्दाखेरि सरकारले हुन्छ, छोटोमा केही सुझावहरू दिनुहोस् न त्यसो भए।
एउटै कुरो, सरकारले
कस्तो कानुन बनाउनु पर्छ?
कतै पनि बायस नभइकन, चाहे सरकारकोमा गृहमन्त्री, प्रधानमन्त्री, मन्त्रीमण्डलमा अथवा सरकार भनेको सबै नेपाली जनताको हो नि, त्यो सबै जात जातिको सरकार हो नि, त्यो सबै भाषाभाषीको, सबै धर्म संस्कृतिको चाहिँ नेतलाई संरक्षण गर्ने सरकार हो नि। यसमा चुकेको सरकार कहाँ चुक्यो भन्दा शान्ति, सुरक्षा, अमन चयन भनेको सरकारको पहिलो प्राथमिकता हुन्छ। त्यति मात्रै होइन, पहिलो कर्तव्य हुन्छ, पहिलो दायित्व हुन्छ। सुशासनको पहिलो नम्बरमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने भन्ने हुन्छ। त्यसैले त यत्रो आर्मी, यत्रो प्रहरी, गृह प्रशासन चाहिँ राख्नु परेको हो।
नेपाली सेनालाई त आरोप लगाइरहेको स्थिति छ अहिले। सिंहदरबार देशको भौतिक संरचना त्यस्तो इतिहास जल्दाखेरि वास्ता नगर्ने, अहिले कता कतातिर गएर सुकुम्बासीतिर, कहिले तराईतिर गएर बन्दुक तेर्स्याउने भनेर आरोप पनि लाउँछन्। फेरि
होइन, नेपाली सेना चाहिँ नेपालको राष्ट्रभक्त चाहिँ हुनैपर्छ, यो अनिवार्य शर्त हो। जसले जुन सेनाले नेपाल राष्ट्र, नेपालको सिमाना, नेपालको परम्परा, संस्कृति, जनता लगायत सिङ्गो भूगोलको संरक्षण गर्दैन भने नेपालको सेनाको औचित्य त समाप्त हुन्छ त।
देशको मेरुदण्डै हो
नेपालको सेना त विश्वको शान्ति सेनामा जाने, विभिन्न देशमा भड्किएका युद्धहरू, आन्तरिक गृहयुद्धहरू, द्वन्द्वग्रस्त भूमिमा गएर शान्ति सेनामा काम गर्ने, त्यसमा नाम कमाएको चाहिँ सङ्गठन हो नि त।
सम्हाल्ने। खैर ठिक छ, हामी यो विषयलाई एकछिन विषयान्तर गरौँ। तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ, यो अहिले चर्चामा छ सर्वोच्च अदालतको न्यायाधीशहरूलाई दबाब दिएर राजीनामा दिन लाउने प्रधानमन्त्रीको सचिवालयबाट, पार्टीको केही नेताहरूबाट भन्ने चर्चा छ। यो चाहिँ खास चाहिँ के हो? त्यसको खास ठोस कुराहरू पनि बाहिर आएको छैनन्, तर यसले चाहिँ के गर्छ, यो के हो?
यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
यो चाहिँ कुरा कस्तो भने वनको बाघले खाए पनि नखाए पनि मनको बाघले खान्छ भनेको जस्तो। अब केही न्यायालयमा हिजोका दिनमा सिधै ठाडो रूपमा हामीले लुकाउनु पर्ने कुरै छैन। म एउटा त कानुनकर्मी मात्रै हो, 30 वर्षदेखि कानुन व्यवसायमा गर्दैछु। म सँगै हामी पेसामा आएको मनोज शर्मा अहिले नेपालको प्रधान न्यायाधीश हुनुहुन्छ। यहाँ के भयो भने मनोज शर्मा प्रधान न्यायाधीश भन्दा उमेरले अथवा जागिर खाएका हिसाबले उहाँभन्दा सिनियर वरिष्ठ, तर कार्यदक्षताको त तपसिलका कुरा भए। कार्यदक्षताको हिसाब गर्नुहुन्छ भने कुनै पनि उच्च र सर्वोच्चमा नियुक्त भएका न्यायाधीश काङ्ग्रेस एमाले माओवादीको फेर नसमातिकन ती व्यक्तिहरू न्यायाधीश भएको छैनन्। फेरि मैले सबै न्यायाधीशलाई भन्न खोजेँ होइन, कतिपय सुन, कतिपय मलाई कम्प्लिट गर्न दिनुहोस्, कम्प्लिट गर्न।
अहिलेको प्रधान न्यायाधीश चाहिँ फेर नसमातिकन भएको त्यसो भए
नेपालको न्यायालयमा उच्च र सर्वोच्चको कुरा गरेँ, 80% न्यायाधीशहरू पार्टीको झन्डा बोकेर न्यायालयमा प्रवेश, पार्टीको झन्डा बोक्नेहरू न्यायालय प्रवेश गरेर के हुन्छ? बाँकी के छन्? न्याय सेवा दिएर आएका, क्याडेटबाट गएका, सक्षम दक्ष।
खासै यो दबाब चाहिँ किन आयो? किनकि प्रधानमन्त्रीले गरेको निर्णयलाई अदालतले उल्टाउने प्रवृत्ति पछिल्लो समय बढ्दै गएको कारणले गर्दाखेरि यो दबाब बढ्यो भनेर त्यो भाष्य निर्माण गरिएको कि साँच्चैकै दबाब दिएको भनेर तपाईँले जानकारी पाउनु भएको हो?
होइन, मैले अहिले सुन्नु न, स्वतन्त्र नागरिकको रूपमा, स्वतन्त्र वकिलको रूपमा होइन, कुनै पनि काङ्ग्रेस एमाले रासोपाको चस्मा नलगाइकन हेर्दाखेरि अहिले आजसम्म मैले के सुनेको छैन, यो सरकार बनिसकेपछि सपना प्रधानलाई महाभियोग लगाउने भनेर काहीँ पनि सुनेको छैन। सबैभन्दा चर्चित अथवा सिनियर भएर प्रधान न्यायाधीश हुन नपाएको व्यक्ति त उहाँ हो नि। उहाँ एकछिन है, उहाँलाई महाभियोग लगाउँछु अथवा उहाँ बाहेकका मनोज शर्मा बाहेकका यो 3 जना 4 जना भनेर अहिले जुन विज्ञप्तिहरू निक्लेको छ, मिडिया ट्रायल भइरहेछ, यो चाहिँ कस्तो भन्दा कतै यो सरकारले हामी पुराना पार्टीका कोही सांसद भएका, कोही पार्टीले नियुक्त गरेका न्यायाधीश चाहिँ कतै महाभियोग लाएर हटाइदिने त होइन भन्ने चाहिँ मनभित्रको डरले यिनीहरूले चाहिँ कसलाई गुहारे थाहा छैन। अथवा जुन विदेशी एजेन्सीहरू भन्छु म, नेपाललाई टाउको दुखाइ छैन, सपना प्रधानको टाउको दुख्या छैन, सर्वोच्चका न्यायाधीशको टाउको दुख्या छैन, न्यायालयको न्यायकर्मीहरूको टाउको दुख्या छैन, सरकारले पनि कसैमाथि पनि आजसम्म महाभियोग लगाउने भनेर काहीँ पनि बोलेको, कुनै मन्त्रीले बोलेको, कुनै प्रधानमन्त्रीले बोलेको कुरा सुन, एकछिन त्यो कुरो ल्याउनु भयो भने म त्यसको खण्डन गरौँला अथवा म विरोध गरौँला, होइन भने त्यसरी महाभियोग ल्याउनु पनि हुँदैन, ल्याउने कुरो पनि छैन, ल्याउने चर्चा पनि छैन, निर्णय पनि छैन।
अनि विभिन्न विदेशी
यो त कसैले
अनि त्यसो भए विदेशी सङ्घ संस्थाहरूले किन खबरदारी गर्यो त?
काग होइन, कागले कान
विदेशी सङ्घ संस्थाहरूले, आयोगहरूले किन खबरदारी गर्यो त?
होइन, चिलले कान लग्यो भनेपछि कान समाउने कि चिलको पछि दौडिने?
अनुसार
सुन्नु, अहिले जुन विदेशी एजेन्सी भनेर एमनेस्टी सेमनेस्टी अन्तर्राष्ट्रिय निकायहरू, फेरि यो मानवाधिकार आयोगको पनि कुरा होइन है, विभिन्न चाहिँ यो आइसिजे भन्दा इन्टरनेसनल जस्टिस सङ्घ संस्थाहरूले, विदेशी सङ्घ संस्थाहरूले नेपालको प्रधान न्यायाधीश न्यायालयमा कसलाई न्यायाधीश बनाउने कसलाई नबनाउने भन्ने कुरा हो।
सङ्घ संस्थाहरू
नेपालको न्यायालय विदेशी एजेन्सीले चलाउने हो, एनजिओ आइएनजिओले विदेशीले चलाइदिने हो। हामी चाहिँ स्वतन्त्र न्यायालयको भनेर हामी चाहिँ गर्नुपर्छ, पार्टी प्रभावबाट मुक्त हुनुपर्छ, स्वतन्त्र न्यायालय हुनुपर्छ। अझ यो सरकारको होइन, कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा अझ प्रधानमन्त्री मन्त्रीको पनि प्रभाव हुनुहुँदैन भन्ने, अनि विदेशी एजेन्सीले न्यायपालिका चलाउने, विदेशी एजेन्सीले नेपालको सेना चलाउने, पुलिस चलाउने, सरकार चलाउने हो र?
सुशीला, पूर्व प्रधानमन्त्री सुशीला कार्की प्रधान न्यायाधीश हुँदा त्यो भएको थियो रे त। अनि त्यो दृष्टान्त छ के? त्यो चलाएको दृष्टान्त छ नि त, त्यही भएर आशंका गर्ने ठाउँ छ नि।
कसरी दृष्टान्त के छ भन्नु न?
सुशीला कार्कीले प्रधान न्यायाधीश हुँदा आइएनजिओ मार्फतबाट धेरै
सुशीला कार्की कुन एजेन्सीको ऊ हो? होइन, कुन आइएनजिओको चाहिँ उहाँ चाहिँ कार्यकर्ता हो? कुन आइएनजिओको तलब खानुहुन्छ उहाँले?
तपाईँले भनिदिनुहोस् न।
होला, त्यही त कसैको प्रभाव छ, दबाब छ भने त्यसलाई नेपाल सरकार, नेपालको सबै राजनीतिक पार्टी, प्रहरी प्रशासन, न्यायालयले त्यसलाई चाहिँ रिजेक्ट गर्नु।
खै ठिक छ अनुसार
एउटा गल्ती भएको छ है नेपालमा, नेपाल सरकारको नि गल्ती छ, न्याय प्रशासनको नि गल्ती छ, प्रहरी प्रशासनको गल्ती छ।
तपाईँले अनुसारले
नेपालमा एनजिओ आइएनजिओ को फन्डिङ न्यायालयभित्र पूर्ण रूपमा बन्द गर्नुपर्छ। कुनै पनि एनजिओ आइएनजिओ न्यायालयमा घुस्न दिनु हुँदैन।
पहिला थियो अहिले छैन भन्नु खोज्नु भएको रहेछ तपाईँले।
कुनै पनि सुन्नु छ छैन भनेको छैन नि त, सहयोगको नाउँमा आउँछन्, भित्रभित्र चाहिँ सेमिनारहरू गर्छन्, विदेश भ्रमणमा लैजान्छन्, हाम्रा न्यायाधीशहरू नि जान्छन्, हाम्रा वकिलहरू नि जान्छन्, अनि तिनीहरूकै बिकाउ र तिनीहरूको टट्टु बन्ने, तिनीहरूको एजेन्ट बन्ने। त्यसकारण मेरो भनाइ सुन्नु, मेरो स्वतन्त्र मेरो चाहिँ ओपिनियन के हो भने एनजिओ आइएनजिओ कहीँ पनि हुनु हुँदैन भने होइन।
पूर्ण रूपमा बन्द हुनुपर्छ।
रेड क्रस जस्ता चाहिँ परोपकारी सङ्घ संस्थाहरू छन्, लायन्स लियो जस्ताहरू छन्, नेसनल इन्टरनेसनल एनजिओ वेलफेयर सोसाइटीहरू हुनु राम्रो हो। तर एनजिओ आइएनजिओको फन्डिङ मैले भन्दैछु, फन्डिङ मात्र होइन, तिनीहरूको प्रवेश निश्चित ठाउँमा चाहिँ नेपालको विश्वको जुनसुकै देशको, त्यही इन्डियामा पनि प्रतिबन्ध छ। इन्डियाको आर्मीभित्र एनजिओ आइएनजिओको फन्डिङ गर्न दिन्छ इन्डियाले, इन्डियाको न्यायालयभित्र एनजिओ आइएनजिओ छिराउँछ होइन, इन्डियाको प्रहरी प्रशासनमा एनजिओ आइएनजिओ छिर्न दिन्छ इन्डियाले, कुनै पनि देशले।
अनन्त सर दिँदैन,
नेपालको पनि नेपाल आर्मी त्यो सुरक्षा निकाय हो नि, यो हाम्रो उसँग। त्यसकारण नेपाल आर्मी, प्रहरी प्रशासन, न्यायालय, गृह प्रशासन यी क्षेत्रहरूमा एनजिओ आइएनजिओको प्रवेश निषेध गर्नुपर्छ, फन्डिङ निषेध गर्नुपर्छ। एनजिओ आइएनजिओको कार्यक्रममा सहभागी हुने, विदेश यात्रामा जाने, सेमिनारमा जाने आर्मी सुरक्षा निकायका, आर्मी प्रहरी सुरक्षा निकाय, न्यायालयको न्यायाधीशदेखि लिएर प्रहरी प्रशासनलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। एनजिओ आइएनजिओको फन्डिङ र प्रवेश निषेध हुनुपर्छ। यो सुरक्षा मामलासँग सम्बन्धित कुरा हो, त्यो सबै बन्द हुनुपर्छ, सबै।
नेपाली सेनालाई त तालिम दिन्छ नेपाली सेना।
फेरि चाहिँ त्यो हामी युएनसँग जोडियौँ, शान्ति सेनामा गयौँ, कुन देशले चाहिँ सैन्य सहयोग गर्यो, त्यो सरकार छ, त्यो G2G सुन है बाबा, त्यो पनि त गभर्मेन्ट टु गभर्मेन्ट हुन सक्दैन, त्यो G2G हुने कुरा हो।
अनि सुरुमा त अनन्त सर सुरुमा त नाम त राम्रो कामको लागि भनेर गर्छ नि त।
ल मानिलिउँ नेपाल सरकारलाई चाहिने हतियार चाहिँ आयात गर्नु पर्यो, किन्नु पर्यो, अथवा नेपालको सुरक्षा मामलालाई स्ट्रङ बनाउनु पर्यो, प्रविधिहरू खरिद, त्यो त G2G गभर्मेन्टको काम हो नि। थोडा चाहिँ आर्मीको चिफ गएर, आर्मीको जर्नल गएर चाहिँ डायलग गर्ने हो र
भारतलाई सोध्नुपर्छ क्या त्यसको,
नेपालको चाहिँ। त्यसैले त त्यसको लागि चाहिँ हामीले रक्षा मन्त्री किन राखेको त त्यसो होइन?
त्यो नाम मात्रै हो क्या त्यो।
प्रहरीको प्रमुख अथवा एउटा चाहिँ डिआइजी गएर भारतको प्रहरीसँग अथवा चाहिँ कुनै एजेन्सीसँग एनजिओ आइएनजिओको सेमिनार घुमेर त्यसको लागि गृहमन्त्री छैन। गृहमन्त्रीले मेरो गृह प्रशासनलाई के कुरा G2G चाहिँ हामीले सम्झौता गर्ने, के कुरा गर्ने, के कुरा नगर्ने गर्छ।
खै ठिक छ,
त्यसै गरी न्यायालयमा यहाँका चाहिँ लाम लागेर क्या हाम्रा न्यायाधीशहरू
म न्यायालयको बारेमा सोध्दैछु अनन्त सर। जसरी प्रधान न्यायाधीशले गर्ने निर्णयहरूमा दबाब दिनको लागि, त्यहाँ निर्णयहरू उल्टाउनको लागि अरू न्यायाधीशहरूको जसरी अघि सपना प्रधान मल्लहरू भन्नुभयो, उहाँहरूको भूमिका कुन हदसम्मको रहन्छ कि रहँदैन तपाईँले भनिदिनुहोस् त।
होइन।
जनता अलमलमा हुनुहुन्छ क्या अहिले,
तपाईँले के भन्नु सुन्नु, पहिलो कुरो त यो के भन्छ, नेपालमा कुनै पनि कुरालाई पहिला मिडिया कन्ट्राभर्सी सिर्जना गरिन्छ, कन्ट्राभर्सी क्या कन्सपिरेसी थ्योरी भन्छ होइन, त्यत्तिकै त्यो कुरो होस् नहोस्। मैले त आजसम्म म यही देशमा छु, राजधानीमा सुन्नु बसेको छु, सुन्नु न, कुनै पनि न्यायाधीशलाई सुन्नु म सरकारको पक्ष पनि होइन,
त्यही तपाईँलाई सोधेको हो, मैले सही व्यक्तिलाई नै सोध्दैछु नि त। हेर्नुहोस् अनन्त सर, त्यो कन्ट्रोभर्सी, त्यो कन्सपिरेसी चाहिँ आधिकारिक मान्छेलाई नसोद्धाखेरि नै हुने हो। तपाईँ जस्तो आज आधिकारिक मान्छेलाई नै आज मैले सही मान्छेलाई नै सोध्दैछु नि त, त्यही भएर त।
तपाईँ मिडियामा काम गर्नुहुन्छ, तपाईँलाई मलाई हामीलाई भन्दा बढी मिडियाहरूलाई थाहा हुन्छ। यो कुनै पनि प्रधानमन्त्री कार्यालयदेखि कुनै पनि मन्त्रीहरूले अथवा मन्त्री परिषदमादेखि कुनै पनि त्यो संसदीय समितिहरू काहीँ चाहिँ फलानु फलानु न्यायाधीशलाई महाभियोग लाउने भनेर काहीँ चाहिँ निर्णय भएको अथवा काहीँ छलफल भएको तपाईँहरूलाई थाहा छ भने मलाई भनिदिनु, म त्यसको तथ्यगत खण्डन गरौँला। तर म यो देशको नागरिक हो, स्वतन्त्र नागरिक हो, म न यो सरकार पक्षको नि होइन, म न्यायालयको विपक्षी पनि होइन, म प्रधान न्यायाधीश अथवा चाहिँ यो अहिले महाभियोगको कुरा आएको न्यायाधीशहरूको विरोधी नै होइन। बरु उहाँहरू मेरो अधिकांश मित्रहरू हुनुहुन्छ। अब पुरानो त पुरानो पनि हो, सुशीला श्रीमान हामीभन्दा सिनियर, कुमार श्रीमान हामीभन्दा सिनियर, बाँकी त हामी हाम्रो समकक्षीहरू हो। अहिलेको प्रधान न्यायाधीश पनि हाम्रो समकक्षी हो। उहाँले नि 52 सालदेखि यो पेसा व्यवसाय सुरु गर्नुभयो, मेरो पनि 52 सालको लाइसेन्स हो होइन। मैले काहीँ कतै चाहिँ कुनै निर्णय काहीँ छलफल भएर कुनै मन्त्रीले प्रधानमन्त्रीले बोलेको मैले सुनेको छैन। यो चाहिँ कस्तो भने यो विषयलाई बाहिर उठाउने यो, तर एउटा के भने जुन एनजिओ आइएनजिओ चाहे आइसिजे भन्यो अथवा एमनेस्टीको विशेष सूत्रको प्राप्त सूचना अनुसार भनेको छ होइन। यहाँ त तपाईँले भने जस्तै जुन एनजिओ आइएनजिओ घुसपैठ जुन जुन निकायमा हुनु हुँदैन थियो,
म त अनन्त सर पत्याउने अवस्थामा पुगेको छु, किन भन्दाखेरि यत्रो लामो समय काम गरियो होइन, नेपालका आधिकारिक कुनै कुनै ठाउँहरू जस्तो कि हाम्रो जस्तै सेक्टरहरूलाई, मिडियाहरूलाई भयो, अन्य त सुरक्षा संयन्त्रहरूलाई थाहा हुनुभन्दा विदेशीहरूलाई धेरै छिटो थाहा हुन्छ, अगाडि पहिलो पटक थाहा हुँदो रहेछ कुरा।
त्यो कारण कमजोरी कसको त भन्दा नेपाल सरकारको होला नि त, नेपालको चाहिँ इन्टेलिजेन्स एजेन्सीको होला नि त, नेपालको गृह प्रशासनको होला नि त। के हेरेर बसिएको छ? यो राष्ट्रिय अनुसन्धान विभाग भन्छ, सिआइडी ब्युरो भन्छ, राष्ट्रिय अनुसन्धान केन्द्र भनेको छ, सारा चाहिँ यो इन्टेलिजेन्स एजेन्सी, नेपालको प्रहरी प्रशासन आर्मी के हेरेर बसिएको छ त? यसको पनि छानबिन हुनु पऱ्यो क्या। हुन त क्याबिनेटमा भएको निर्णय हुनुभन्दा, सिग्नेचर हुनुभन्दा अगाडि बाहिर पुग्छ भन्छन् होइन। प्रधानमन्त्री नै कसको पछाडि लाग्दिन्छ थाहा छैन, प्रधान न्यायाधीश सुन, त्यो जुन कुरो हुनु हुँदैन, त्यो भनेको राष्ट्रद्रोह भने त्यही हो।
तपाईँले यो कुरा तपाईँले
यहाँले राष्ट्रद्रोहको विभिन्न मुद्दाहरू कहिलेकाहीँ चाहिँ विभिन्न चर्चा फलानुलाई चाहिँ राष्ट्रद्रोहको मुद्दा लगाउने भनिन्छ नि, सूचना बेच्नेहरू हो।
सूचना बेच्ने,
त्यसको लागि चाहे त्यो प्रधानमन्त्री होस्, चाहे प्रधान न्यायाधीश, चाहे आर्मी चिफ होस्, चाहे प्रहरीको चाहिँ आइजिपी होस् होइन, अथवा अन्य व्यक्तिहरू, चाहे आम नागरिक होस्, जसले सूचना बेच्छ, जसले राष्ट्रको विरुद्ध बोल्छ, त्यो त राष्ट्रद्रोह हो नि त, राष्ट्र विरुद्ध घात हो नि त। त्यस्ता राष्ट्रघाती राष्ट्रद्रोहीहरूलाई अब सरकार प्रमुख नै, प्रहरी प्रमुख नै, सुरक्षा निकायको प्रमुख नै, त्यसमा मिलेभगत पनि हुनसक्छ कहिलेकाहीँ, आकल दुकल, तर त्यसलाई कारबाहीको दायरा ल्याउनको लागि त सरकारले गर्ने कुरा हो नि त। तपाईँ हामी आम नागरिकले, एउटा मिडियाले तिनीहरूलाई कारबाही गर्न त सकिँदैन।
हामीले प्रश्न गर्ने, सचेत गर्ने हो। ठिक छ, तपाईँ जस्तोले विश्लेषण गर्ने हो तपाईँहरूले।
प्रश्न गर्ने, सचेत गर्ने मात्रै होइन, त्यस्ता व्यक्तिहरूलाई खोजी। ए बाबा, एउटा सबैलाई हामीले चाहिँ एउटा दोषी चस्माले हेर्नु भएन क्या। एउटा मन्त्री, प्रधानमन्त्री अथवा एउटा कुनै पदमा बसेको व्यक्तिदेखि एउटा नागरिक, आम नागरिकसम्म लाखौँजनामा एकजना राष्ट्रघाती राष्ट्रद्रोही निक्ल्यो भनेर सबै नेतालाई हामीले चाहिँ देशद्रोही देख्ने, सबै नेतालाई भ्रष्टाचारी देख्ने। ए बा, भ्रष्टाचार गर्ने नगर्ने नेता चाहिँ के छैनन् त नेपालमा?
ठिक छ, अहिले विषय अर्को पनि छ।
प्लिज,
जसरी सांसदहरूले स्वकीय सचिव राख्ने, प्रधानमन्त्रीको 27 जना, ऊर्जा मन्त्रीको 21 जना लगायत, हुन त सर्वोच्च अदालतले स्टे अर्डर दिएको छ भन्ने पनि छ।
पहिलादेखि चलेको चलन होइन।
कसरी हुन्छ? पूर्व प्रधानमन्त्री केपी ओली प्रचण्डहरूले 11, 12, 17 जना राख्दा फेरि चिच्याउने यही जनता थिए र अहिले 27 जना, 21 जना, अनि प्रत्येक सांसदलाई त थिएन त पहिला त यो राख्ने प्रवृत्ति। यो तपाईँले यो चाहिँ कसरी भन्नु चाहिन्छ?
यो चाहिँ कस्तो भन्दा एउटा भनाइ छ नि होइन, सुन्नु न, मिलिजुली लुट्ने बाँडीचुडी खाने भन्ने एउटा चाहिँ यो स्लोगन छ क्या।
यो अहिलेको सांसदलाई चाहिने हो? मलाई त कस्तो लाग्छ भने नि,
सुन, मिलिजुली लुट्ने बाँडीचुडी खाने, अनि पुरानो सत्ता र नयाँ सत्तामा के फरक भयो त? सुन्नु न, जस्तै ल ठिक छ, मन्त्रीलाई प्रधानमन्त्रीलाई सल्लाहकारहरू चाहिन्छ, तर त्यहाँ पनि के हुनु, चुस्त दुरुस्त हुनु पर्यो। र दुई पाँचजना चाहिँ सल्लाहकारहरू विषय विज्ञ भनौँ न, हरेक मन्त्रीलाई चाहिएला दुई पाँचजना भनौँ न, होइन, दुई पाँचजना चाहिएला, ठिक छ।
त्यो त चाहिन्छ।
उहाँलाई आवश्यकता लाग्यो, मानिलिउँ न विराज भक्त श्रेष्ठ, उहाँ जसको पनि सल्लाह लिनुहुन्छ, अथवा सुन्नु होइन, एकछिन मैले अलिकति मैले क्लियर गर्न चाहेँ।
अनि पिकनिक लान आँटेको हो कि सल्लाहकार राखेको हो?
महावीर पुन आउनुहोस् मेरो मन्त्रालयमा, हप्तामा एक दिन सबै साथीहरू आउनुहोस्, सबै विज्ञहरू आउनुहोस्, सल्लाह दिनुहोस् भन्नुहुन्छ। तर ती सबै सल्लाह दिनेहरूलाई तलब दिएर राख्नु पर्दैन नि त। नेपालका 101 जो काबिल छ त्यो मन्त्रालय गएर 50,000 1 लाखको तलबमा चाहिँ महिनाभरि बस्ला त कोही? नेपालको विज्ञ सल्लाहकारहरू त्यो 50,000 1 लाखको तलबमा बस्दैनन् कि? त्यो त आसेपासे आफ्नो नाता गोता भर्ने।
तपाईँ कुरा नघुमाउनुहोस् न। आधिकारिक मन्त्री परिषदले निर्णय गरेर कागजमा गरिसकिसकेपछि पैसा दिनुपर्छ नि, तलब दिनु पर्दैन त?
ए बाबा तपाईँलाई होइन, ए बाबा तपाईँले भन्नु न, अनि के एक महिनामा एक दिन जाने, एक महिनामा एक हप्तामा एक घन्टा जाने, अनि महिनाभरिको तलब खाने?
तलब बेगर उहाँले काम गर्नुहुन्छ त? यहाँ त सदन 3 महिनामा 2 चोटि जाँदाखेरि त भइरहेको छ।
होइन, सांसदको कुरा सुन्नु न, म स्वकीय चाहिँ राख्नुपर्छ भन्ने कुरामा म चाहिँ बिल्कुल फरक मत छ। किनभने जनताले आफ्नो सुन्नुहोस् एकछिन है त, जनताले के गरेको हो, सांसद भनेको आफ्नो प्रतिनिधि चुनेको हो नि।
त्यस हो,
जनताले प्रतिनिधि किन चुनेको? सुशासनको लागि, मितव्ययिताको लागि, भ्रष्टाचारको अन्त्यको लागि। पुरानो सत्ता पुरानो सरकारले चाहिँ पिए राखे होइन, अथवा चाहिँ स्वकीय सचिवहरू धेरै राखे, उनीहरूको हालिमुहाली नातावाद कृपावादको विरुद्धमा चाहिँ नयाँ जनमत दिएको हो नि। फेरि यिनले पनि स्वकीय पनि राख्ने, स्वकीय सांसदभन्दा नि ठुलो पल्टिने, अनि ड्राइभर पनि राख्ने, अनि अब अरू को को हो भनौँ न, जम्बो टिमै कसै कसैको त यहाँ त 15 जना 20 जनाको चाहिँ टोली पनि भनेको छ सचिवालय,
21 जना 27 जना अब 40 जना पनि पुग्छ।
21 जना 27 जना।
अब
सुन्नु, एउटा कुरा के भने सल्लाहकार भनेको महिनाको एकचोटि लिने होला, बरु हप्ताको एकचोटि, ठिक छ। त्यो सल्लाहकार देशको लागि, एउटा मन्त्रीको लागि सल्लाह दिनु पऱ्यो भने तपाईँ मिडियाकर्मीदेखि म कानुनकर्मीसम्म, नेपालको कृषिविद, शिक्षाविद, स्वास्थ्यविदसम्म कुनै पनि विषय विज्ञ चाहिँ कसैको दास हुन जाँदैन क्या। एउटा चाहिँ त्यो मन्त्रीको सचिवालयमा तलब भत्ता खाने गरी एक महिनामा बिहानदेखि 10 to 4 हाजिर लगाएर 50,000 1 लाख तलबमा कुनै पनि विषय विज्ञ जाँदैन। ल मैले ग्यारेन्टी गर्दै, कुनै पनि विषय विज्ञ जाँदैन। हो जालान् त्यो मन्त्रीको आशय पासे नाता गोता नातावाद कृपा नपरेका होइन, एउटा त्यो वर्गको मान्छे जालान्। खोइ त अर्थमन्त्रीले भनेको छ त, सुन सुन, यो बिल्कुल गलत हो।
अनि त्यो भनिदिनुहोस् न, तपाईँले ठिक हो कि बेठिक हो त्यो भनिदिनुहोस् न।
किनभने त्यति काम गर्न सकेन भने राजीनामा दिएर गए हुन्छ क्या, छोड्दै हुन्छ। आफ्नो पेसा व्यवसाय गरे भयो त, पैसा कमाउनु लागे मन लागे व्यापार। सुन्नु न, ए सुन्नु न, अप्ठ्यारो होइन नि, मैले त कुरा त स्पष्ट गर्नु पऱ्यो नि, चपाएर गरे त भएन नि।
तपाईँलाई यति भन्नु कस्तो अप्ठ्यारो लागेको है।
सुन्नु न, एउटा जनताको प्रतिनिधि युरोप अमेरिकामा हेर्नु न, के गर्नु सांसदले के चाहिँ काम गर्नुपर्छ भने, सुन्नु सुन्नु न, सुन्नु होइन, यहाँ सुन्नु है त, एउटा सांसदले सुन्नु, एउटा होइन तपाईँले सुन्नु न, एउटा सांसदले गर्नुपर्ने काम के?
त काम गर्छ अपेक्षा गरेको पार्टीले सरकार चलाउँदैछ, तपाईँले अपेक्षा गर्नुभएको पार्टीले अब 81 यसरी भनिदिँदाखेरि त अप्ठ्यारो लागिहाल्छ नि।
एउटा संसदमा संसद चलेको बेलामा त्यहाँको विधेयक, सुन्नु एकछिन है, म मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्। त्यो संसदको विधेयकहरूमा छलफल गर्ने, आफ्नो ओपिनियन दिने, विधेयकहरू पेस गर्न सकिन्छ भने त्यो पनि तयार गर्ने, अब संशोधन गर्न सकिने ठाउँमा संशोधन हाल्ने, होइन भने थपडी बजाउने, समर्थन लाग्यो भने, अथवा चित्त नबुझेको कुरामा यो चाहिँ ठिक छैन भने, त्यति होइन, संसद चलुन्जेल। बाँकी काम के भने जुन आयो एउटा फोन उठाउने होला, एउटा इमेल गर्ने होला, जनताहरूलाई सर्कुलेसन गर्नु। तपाईँ हामीले चाहिँ मलाई अधिकांश टेक्स्ट गर्दा भयो नि, एक लाइनको चार लाइनको टेक्स्ट गर्नु सजिलो हो नि त, फोनमा आज 10 मिनट कुरा गर्नुभन्दा 5 मिनट होइन। मेरो यो प्रब्लम छ, यो कुरा सम्बन्ध टेक्स्ट गर्ने, टेक्स्ट रिप्लाई गर्ने, त्यो नभएको समयमा 1 मिनट 2 मिनटमा फोन पनि रिसिभ गर्ने। संसद चलिरहेको ठाउँमा चाहिँ बिहान बेलुका रिप्लाई गर्दा भयो, नभए टेक्स्ट गर्दा भयो, नभए सबै साथीहरूले सबै आवश्यकताहरूलाई इमेल गर्नुहोस् भन्ने हो। त्यो नभए नि नेपाली जनताले एसएमएस गर्न त जानेको छ नि, सांसदज्यू मेरो यो समस्या छ, यो हेरिदिनु पर्यो। त्यो टेक्स्ट रिप्लाई गर्नलाई त बिहान बेलुका, अहिलेको त फेरि जान्नेलाई छान्ने नै भनेको छ नि त होइन। पुरानो चाहिँ अलिक कमजोर भए, औँठा छापे पनि आए, अहिले त जान्ने जान्ने छाने हो नि त। अनि एउटा फोन रिप्लाई गर्न, एसएमएस गर्न, अनि फोन उठाउनुको लागि पिए चाहिने, अनि ड्राइभर चाहिने, भोलि चाहिँ भात पकाइदिने भान्से चाहिएला होइन। हो, मन्त्रीहरूलाई म 2-5 जना ल 10 जना भयो अरे, कतिवटा मन्त्रालय घटाएको छ,